पिकनिक गरेर पिकनिक लानुभएको थियो खाना खुवाउनुको लागि। त्यहाँ हामी गएको थियौँ। त्यहाँ हामी आमाहरूलाई बच्चाहरूलाई रमाइलो गरेर खुवाएर नाचगान गराएको थियो। त्यही ठाउँमा बुढी बुढी आमाहरूले मलाई 2 रुपियाँ 5 रुपियाँ गरेर सबले मलाई पैसा दिनुभयो। तपाईँ धेरै ठुलो मान्छे, तपाईँलाई भेट्न धेरै इच्छा छ मलाई आज भेट्न पाएँ भनेर 2 रुपियाँ 3 रुपियाँ खल्तीबाट निकालेर मलाई पैसा दिनुभयो। त्यो मलाई 2 करोड पनि ठुलो भयो। उहाँहरूले खर्च नगरी नगरी आफ्नो भएको पैसा मलाई सहयोग गर्नु। त्यस्तो मान्छेलाई आज यस्तो आरोप लगाउनु भयो। त्यो कुरा मैले त्यहाँ त्यस्तै भइरहेको बेला एउटा हाम्रो अशोक सिलवाल भाइ हुनुहुन्थ्यो, हेर्नुहोस् आमा तपाईँले कति माया गर्नुभएको यहाँको आमाहरूले, यस्तो बुढी बुढी आमाले खल्ती खोल्दै 2 रुपियाँ 5 रुपियाँ सबैले यो बच्चाहरूको लागि जे भए पनि खुवाउनु भनेर दिनुभयो। 2 रुपियाँ हुनेले 2 रुपियाँ दिनु र चाहिँ 100 रुपियाँ हुनेले 50 रुपियाँ दिनु कुन ठुलो होला तपाईँहरू भन्नुहोस्? 2 रुपियाँ हुनेले 2 रुपियाँ दिएकै ठुलो हो नि, होइन र? त्यसकारण त्यस्तो राम्रो गरेर हामीलाई माया गर्नुभएको यस्तो त्यो किर्तिपुरको सम्झना कहिले पनि बिर्सिन सक्दैन, कहिले पनि बिर्सिन सक्दैन। यस्तो माया गर्ने भाइ पनि यहीँ हुनुहुन्छ, अहिले आइराख्नु भएको छ, उहाँ हुनुहुन्छ अगाडि नरेन्द्र राई। यसरी माया गर्नुभयो। यस्तो यस्तो कुरामा आज मलाई यौन दुराचारको कुरा गर्नुभयो। एकैचोटि म छानाको बात खसे जस्तै। मैले यदि गरेको भए मलाई फाँसी दिनुहोस्, तयार छु, होइन भनेदेखि यसको चाहिँ क्षतिपूर्ति यो मानहानिको चाहिँ दिनैपर्छ। जहाँ जे गरेर पनि यत्रो मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले दिलाउनै पर्छ। अब अरू कुरा के भन्नु, मैले चाहिँ के भन्न जानिनँ। त्यो क्राइटेरिया पुरा नभएर बच्चा लगेको भन्नुभयो। बच्चालाई चाहिँ त्यस्तो जोखिमपूर्णमा भएको भनेर लानुभयो। कस्तो ठाउँमा जोखिमपूर्ण? डन्डन आगो जलेर हामी भित्र बसिरहेको थियौँ कि हामी उद्धार टोलवासीले उद्धार नगरेर उहाँहरू आएर उद्धार गर्नुभएको थियो कि? हाम्रो टोलवासीहरूले सबैले माया गर्नुहुन्छ, मलाई सबैले माया गर्नुहुन्छ। त्यस्तो होइन, कुनै इनारमा पोखरीमा डुबिरहेको थियौँ कि हामी उठ्न नसकेको थियो कि? कस्तो जोखिमपूर्ण मैले कुरा बुझिनँ। कुनै पहाडमा झुनिरहेको थियो कि हामी? त्यस्तो भन्नु पर्ने थियो, जोखिमपूर्ण भन्नु पर्ने थियो। त्यसो भए आमालाई यौन दुराचार आरोप लगाउनु पर्ने थियो। मैले एउटा आमालाई, मैले 75 जिल्लाको आमालाई सेवा गरेँ, मेरो कालीमाटीको मेरो टोलको आमालाई मैले सेवा गर्न पठाउँदाखेरि मलाई यौन दुराचारको आरोप लगाउनु भयो। यो पूर्वपक्ष जसरी भए पनि चाहियो, जहाँबाट भए पनि चाहियो, मलाई मानहानिको चाहिँ क्षतिपूर्ति चाहियो। जसरी भए पनि आज सबै दाजुभाइहरू मलाई देश विदेश जहाँ जहाँबाट मलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। उहाँहरूले झार घाँस काटेर आमाहरूको लागि बच्चाहरूलाई दिनुहुने, एक दुई पैसा सहयोग गर्नुहुने सबै दाताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अरू चाहिँ उहाँहरूले मैले स्याहारेको देखेर, मैले माया गरेको देखेर उहाँहरूले मलाई दिनुभएको सबै परिवारलाई मैले धन्यवाद भन्न चाहन्छु। र चाहिँ मैले अरू केही गरेको छैन, मैले गल्ती गरेको भए गल्ती ठहराइदिनुहोस्, होइन भनेमा त्यो लेख्नेलाई सजाय दिनैपर्छ र चाहिँ यो कानुनी दायराभित्र उभ्याउनै पर्छ। मलाई छापे जस्तै अगाडिको पन्नामा यही हो गिरोहले यसो यसो गरेको हो, यिनीहरू कतिजना मिलेर गरेको छ, त्यो सबैलाई चाहिँ माला घाँसेर त्यो पत्रिकामा देखाएर यही हो गिरोहले यसो गरेको भनेर सबैको अगाडि भन्नुपर्छ र मलाई क्षतिपूर्ति जसरी भए पनि मानहानिको क्षतिपूर्ति र यौन दुराचारको मलाई चाहिँ जसरी भए पनि तपाईँहरू सबैले मलाई चाहिँ सहयोग गर्नुपर्छ। मैले सहन नसक्ने शब्द, मैले जिन्दगीभरि यस्तो सोचेको पनि थिएँ, कुनै बच्चालाई मैले यौन दुराचार गराएको छैन, कुनै आमाहरूले मैले यौन दुराचार गर्न पठाएको छैन। मलाई आज मन्त्री ट्यापमा 17-18 वर्षपछि मैले सेवा गरेको मलाई यौन दुराचार पनि दिनुभयो, भन्नुभयो मलाई।
समाजसेवी दिलशोभा श्रेष्ठज्यूलाई